समग्र रूपमा भोजराज सरदेखि सुरु भएर अहिले यहाँ श्याम सरसँग आइपुग्दाखेरि समग्र रूपमा लगभग लगभग धेरै कुराहरू आए। यो मौलीमा वर्षमा दुईटा या तिनवटा चोरी हुन्छ, रेकर्डले बोल्छ। सबभन्दा हाम्रो पालिकाकै ठुलो बजार र सबभन्दा बढी चोरी हुने ठाउँ पनि मौली नै हो। यहाँ हामीले नियन्त्रण गर्नलाई अब यहाँ तत्कालीन रहनुहुने सही साहब लगायत अन्य प्रहरीहरूसँग हाम्रो बारम्बार यो विषयमा छलफल पनि हुने गरेकै हो, होइन? हामीले पालिका स्तरमा पनि यो कुरालाई चाहिँ उजागर गरेकै हौँ। तथापि कसरी कसरी प्रहरी बसिरहेको बेलामा पनि चोरले झोकाइदिन्छ। गत 6 महिना अगाडि नै सुन चोरी भयो, ए हाम्रो मौलीमै सुन चोरी भएर त्यो पसलै चाहिँ खाली गरिदिया हो, होइन? त्यो भएर अलिकति यो प्रहरी सङ्ख्या बढाउनलाई मलाई लाग्छ हाम्रो डिएस साहबले पक्कै पनि सक्नुहोला। अलिकति प्रहरीको जनशक्तिहरू बढाउने कुरामा लाग्दिनु पर्यो। अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हामी पनि जिम्मेवार निकायमा छौँ। हामी सबैजनाको एउटा पहलले सकिन्छ भने गाडी व्यवस्थापनको लागि हामी एकजुट भएर लागौँ। मलाई लाग्छ सबैजना लाग्यौँ भने गाडी व्यवस्थापन गर्न पनि त्यति असहज मलाई होला जस्तो लागेन। हाम्रो समाज कतातिर जाँदैछ, के हुँदैछ भन्ने कुराहरूको अहिले चिन्तन आयो हाम्रो श्याम सरबाट। यो विषयमा मैले धेरै पहिलेदेखि नै कुरो निकालिरहेको छु। हामी आफै सतर्क छैनौँ। हामीले कतिपयले यहाँ कुरो गर्न सक्यौँ, कतिपयले कुरो गर्न सकेनौँ, तर हामी आफै त्यो एउटा सञ्जाल छ, एउटा उनीहरूको समूह छ, त्यो समूहसँग हामी आफै त्रसित छौँ। प्रहरी जम्मा 11 जना, उनीहरूको समूह हुन्छ 36 जना 40 जना। प्रहरीले गएर स्वाट्ट गोली हान्न पनि सक्दैन। हामी नागरिक समाजमा रहेका हामी चाहिँ त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले पनि उनीहरूलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था अहिले तत्काल छैन। त्यस कारणले यी कुराहरूलाई कन्ट्रोल गर्नको लागि प्रहरीकै ठुलो भूमिका हुन्छ र प्रहरीको सङ्ख्या जम्मा हाम्रो 11 जना, त्यसमा त यहाँ दैनिकी रूपमा हाजिरा हुने भनेको 5 जना हो, अरू विदेशीमा रहनुहुन्छ। 5 जनाले यो प्रहरी चौकी धानिदिएको छ। तीमाथि हाम्रो पालिका ठुलो छ, चोरी चकारी अब यो चाहिँ नसालु पदार्थ सेवनको कुरालाई लिएर यसलाई नियन्त्रण गर्नको लागि अलिकति जनशक्ति तत्कालको लागि बढाइदिउँ भन्दै अब म यस हिसाबलाई विशेष गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सार्वजनिक सुनवाई, नागरिक सुनवाईको कार्यक्रम राखेर हामीले आज उपस्थित गराउनुभयो। यहाँ सबैका विचारहरू पनि आए, आफ्ना गुनासोहरू पनि पोख्ने मौका पाउनुभयो सबैजनाले। र यी सुनिसकेका कुराहरूलाई एउटा राम्रोसँग हामी सबैलाई सम्बोधन हुने गरी जवाफको अपेक्षा पनि हामीले गरेका छौँ र सोही अनुसार गर्न हुन पनि मैले उहाँलाई अनुरोध गर्दै म आफ्ना साना भनाइहरू अन्त गर्छु। हवस् त, धन्यवाद।